तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। पर्यो हामी माया जालमा भक्ति नटुटोस्, पर्यो हामी माया जालमा भक्ति नटुटोस्। आउन कृष्ण बसन हाम्रो मनैमा, हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। बोल राधा कृष्ण भगवान की। ल सबैजना बस्नुहोला। अब हाम्रो झाँकी आउँदैछ र अगाडिको भागलाई अलिकति पछाडि सरेर बसिदिनु होला हजुरहरू, र अगाडि झाँकी देखाउने ठाउँलाई खुला राखिदिनु होला भन्दै अब हामी यो माइक्रोफोन झाँकीको साथीहरूलाई हस्तान्तरण गर्दछौँ। बोल भक्त वत्सल भगवान की।
जय हो, जय जय हो।
जय हो। कै कै, ए कै कै, मैले हजुरलाई महलको चारैतिर खोजिसके, हजुर त भेट्नुहुन्न। कै कै, अरे तिमी त यो घनघोर अन्धकार यो कोठामा बसिरहेको रहेछ। कै कै, होइन, तिम्रो अनुहारमा यति दुखी किन देखिन्छ नि? के भयो, के भयो कै कै, भन न। अरे बोल्दैनौ पनि, किन रिसाके नि? भन न, के भयो? तिम्रो यो चन्द्रमा जस्तो अनुहारमा यो औँसीको रात अलिक सुहाएन नि। मन खोलेर भन न। तिमीलाई खोज्नको लागि मैले सम्पूर्णलाई पठाएको थिएँ, तर तिमी यहाँ बसिरहेको रहेछौ एक्लै रिसाएर। केही कारण त हुनुपर्छ। तिमी रिसाएको, तिमी निराश भएको कारण मैले नै जानिनँ भने कसले जान्दछ र? भन न कै कै, के भयो?
हजुरले रामलाई राज अभिषेक गर्नुभएछ, मलाई त अलिकति पनि खबरै छैन। म यहाँको रानी हो कि के हो?
तिमी त्यो कुराले दुखी त हुँदै होइन, मलाई ज्ञात छ। अनि रामलाई राज्य दिने कुरा त मैले प्रजाहरूलाई खबर गरिसकेँ, सम्पूर्ण प्रजाहरू पनि खुसी छ। तर तिमी यति दुखी, तिमी त अघि धेरै खुसी भएको जस्तो लागेको थियो मलाई। तर रामलाई राजा राज्य दिने कुरा भनेर तिमी यति दुखी हुनु यो त कारण होइन, अरू केही कारण हुनुपर्छ। भन न, तिम्रो यो अनुहारमा यो रिसको रस अलिक सुहाउँदैन नि त कै कै, भन न के भयो?
यत्रो ठुलो राज्यमा कसलाई राजा बनाउँछ, कसैलाई के बनाउँछ, मलाई खबरै छैन। तपाईँले मलाई यति नै माया गर्नुहुन्छ, यति नै सम्मान गर्नुहुन्छ, तपाईँले त भन्नुहुन्छ कि म त अति प्रिय, अति राम्रो, सबैभन्दा मान्ने रानी भनेर, र अहिले तपाईँले मलाई यसको केही खबरै दिनु भएन।
मैले तिमीलाई अनि मेरो सम्पूर्ण रानीलाई सोधेर त तिमी यत्रो मैले निर्णय लिएको हो। तिमीलाई त मैले पहिला नै भनेको थियो, तिमी खुसी पनि त थियौ। अहिले तिमी आएर मैले भनेन भन्छ। अरे कैकेयी, किन झुटो बोल्छ भन न, मूल कारण के हो भन मलाई। म अवश्य तिम्रो सम्पूर्ण त्यो कारणहरू पुरा गर्नेछु, तर तिमी यति रिसाएर बसेको सुहाउँदैन नि त कैकेयी, भन न। यो दशरथ राजाको तिम्रो लागि ज्यान त हाजिर छ भने तिम्रो यो निराश दूर पार्नका लागि म जे पनि गर्न सक्छु, भन कैकेयी।
याद छ होला नि हजुर, युद्धमा भएको हुँदाखेरि हजुरलाई मैले चक्र भत्किँदाखेरि मैले आफ्नो कान्छो औँलाले सहयोग गरेर रथ उठाउनमा मद्दत गरेको थिएँ।
मलाई याद छ, जब म युद्धको लागि गएको थियो त्यो समयमा मेरो रथको पाङ्रा टुटेको थियो र तिमीले तिम्रो कान्छी औँलीले उठाउन सहयोग गरेको थियो, थाहा छ मलाई कैकेयी। अनि त्यो पहिलेको कुरा गरेर आज तिमी निराश किन भइरहेको छौ, के कारण भन न त, भन। खालि उता फर्केर हिँड्छौ, भन न।
हजुरलाई याद होला, त्यति बेला मैले मद्दत गरेको हुँदाखेरि हजुरलाई मैले दुईटा वरदान मागेको थिएँ र त्यति बेला हजुरले म अहिले वरदान लिन्न भनेर हजुरलाई जवाब दिएको थिएँ र अहिले त्यो वरदान माग्ने समय आइसकेको छ।
वाह कैकेयी वाह, मैले त तिमीलाई त्यति बेला नै दुईटा वर माग भनेको थिएँ, तिमी मानेनौ। ठिकै छ, उता राजालाई मेरो रामलाई राज्य अवसर दिने खुसी, यता तिम्रो दुईटा वर तिर्ने खुसी। माग, मन खोलेर माग, तिम्रो अघि यो दशरथ राजा हाजिर छ, मन खोलेर माग कैकेयी।
म त मागौँला नि, हजुरले पो दिन समर्थ छ कि छैन?
अरे कैकेयी, कस्तो कुरा गर्छौ तिमी। मैले भने त तिम्रो लागि यो दशरथको ज्यान त हाजिर छ भने, प्राण त हाजिर छ भने तिम्रो दुईटा वर म तिर्न सक्दिनँ र? कैकेयी, तिमी त मेरो मुटुको टुक्रा हो, तिमीलाई दुईटा वर तिर्न त म जे पनि गर्न सक्छु। भन, मागेर त हेर।
म माग्ने छु वर, तर हजुरले साँच्चै नै दिनु सक्नुहुनेछ?
अरे कैकेयी, तिमीलाई मैले बाचा गरेँ, माग, मागेर हेर।
साँच्चै मागौँ है?
कस्तो?
यदि समर्थ छ भने मात्रै माग्नु होला।
अरे कैकेयी, यति निराश भएर किन बोल्छ, यति कठोर भएर किन बोल्छ? तिम्रो वर तिर्न त म तयार छु भनिरहेको छु त, मागेर त हेर।
अब मन थामेर सुन्नुहोला। रामलाई राज अभिषेकबाट हटाएर मेरो पुत्र भरतलाई राज अभिषेक गरिदिनुहुन्छ।
कैकेयी, यो तिमी कस्तो कुरा गर्दैछौ? रामलाई राज्य दिने कुरा त मैले प्रजाहरूलाई खबर गरिसकेँ, अनि सन्तानको जेठो पुत्र मात्रै राजा बन्छ भन्ने तिमीलाई पनि ज्ञान छ। राम हरेक गुणले राजा बन्ने सक्षम छ, अनि राम हुँदा हुँदै भरतलाई राजा बनाउने, तिमी यो कस्तो कुरा गर्दैछौ कैकेयी? तिमीले यो दुईटा वर मागेर तिम्रो चालमा फसाउने कोसिस गरिरहेको छौ मलाई। अरे कैकेयी, वाह कैकेयी वाह, पुत्र त आफ्नो कोखबाट जन्मेको मात्रै श्रेष्ठ हुँदो रहेछ भन्ने कुरा आज मलाई ज्ञात भयो। ठिकै छ कैकेयी, यदि तिम्रो पहिलो वर नै यति कठोर छ भने ठिकै छ, माग अर्को वर पनि, सुनिदिउँ तिम्रो अर्को वर पनि।
अब पहिलो वर तपाईँले दिनुभयो भनेदेखि राम वनवास जानेछ 14 सालको लागि र 14 सालसम्म एकजना राज्यलाई सम्हाल्ने राजा त चाहियो र राज्यमा पनि राजा बिनाको राज्य कस्तो हुनेछ र त्यही कारण मेरो छोरा भरतलाई राजाभिषेक गरिदिनुहुन्छ।
त्यो त मैले माने तिम्रो पहिलो वर, दोस्रो वर भन, म सुन्नको लागि तयार छु। भन, यदि तिमीलाई त्यो दोस्रो वर भन्नु यति तिमीलाई कठिनाइ आइरहेको छ भने माग, तिम्रो पहिलो वर नै यति कठोर छ भने सुनिदिउ तिम्रो दोस्रो वर पनि। के ठानेको छौ तिम्रो मनमा, के पालेको छ तिम्रो मनमा? भन कैकेयी भन, सुनिदिउ तिम्रो दोस्रो वर पनि। तिमीले पहिलो वर रामको बदली राजा भरतलाई बनाउनु पर्छ भने दोस्रो वर पनि सुनिदिउँ कैकेयी।
हजुरले रामलाई 14 सालको लागि वनवास पठाइदिनु जानुपर्छ।
कैकेयी, तिमी होसमा त छौ कैकेयी? रामलाई रामको बदली भरतलाई राज्य दिने कुरा मैले माने, रामको बदली भरतलाई राजा बनाउने कुरा मैले माने कैकेयी, तर तिमी यस्तो शब्द बोल्छौ भनेर, यस्तो वर माग्छौ भनेर मैले कहिले पनि सोचेको थिइनँ कैकेयी। मेरो रामलाई 14 वर्षको लागि वनवास, कि तिमी होसमा त छौ कैकेयी? कि तिमी होसमा छौ? अरे राम म सँगसँगै तिम्रो पनि त पुत्र हो। रे कैकेयी, तिमी आज आमा भएर पनि किन यस्तो निर्दय भइरहेको छ? कि तिम्रो मनमा रामको लागि एक पल जग्गा छैन? कि तिमीलाई रामको एक पनि माया लाग्दैन कैकेयी? ए कैकेयी, बिन्ती छ, मैले तिमीले भनेको पहिलो वर मैले म मान्नको लागि तयार छु, तर यो दोस्रो वर झुटो भनिदेऊ कैकेयी, यो दोस्रो वर झुटो भनिदेऊ। मेरो रामलाई 14 वर्षको लागि वनवास, तिमी यो होसमा त छौ कैकेयी? तिमी यो कस्तो कुरा बोलिरहेको छौ? ए कैकेयी,
हजुरलाई मैले भनेको थिएँ हजुरको सामर्थ्यमा छ भने मात्रै दिने हो, अब केही व्यर्थ छैन।
वाह कैकेयी वाह, वाह कैकेयी वाह। दुईटा वर मागेर आफ्नो पुत्रलाई राजा बनाउने ठानेर आफ्नै जेठो छोरालाई वनवास पठाउन लागेको छौ तिमी एउटा आमा भएर। यो कस्तो खेल रचिरहेको छौ कैकेयी तिमीले? यो कस्तो खेल रचिरहेको छौ? राम यो अयोध्याको मोती हो कैकेयी, यो राम मेरो मुटुको टुक्रा हो। यो अयोध्यामा हरेक फुल खिल्छ, खोला नाला बग्छ त रामको कारणले कैकेयी। यो प्रजाहरूकोमा मुस्कान छ त रामको कारण, तर तिमी आज त्यही रामलाई 14 वर्षको लागि वनवास पठाइरहेको छौ। ए कैकेयी, यो सुन्नुभन्दा अघि मलाई मृत्युले कालले किन बोलाएन कैकेयी? यो सुन्नु अघि मलाई कालले किन बोलाएन? राम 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 राम, मेरो राम, मेरो राम।
पिताश्री,
राम, मेरो बाबु, राम,
पिताश्री, तपाईँ यति किन निराश चिन्तित हुनुहुन्छ?
म भन्न सक्दैन बाबु, म भन्न सक्दैन। आज म बाचामा हारेको छु बाबु, म तिमीलाई कसरी भनौँ बाबु, म भन्न सक्दैन। राम, म तिमीलाई कसरी भनौँ बाबु।
माते, पिताश्रीलाई के हुनुभएको छ? यति निराश, यति चिन्तित हुनुहुन्छ?
हजुरलाई त मैले खालि दुईटा वर मागेको थिएँ। एउटा थियो रामलाई हटाएर भरत मेरो पुत्रलाई राजाभिषेक गर्ने, अनि दोस्रो वर मागेको थिएँ तिमी रामलाई 14 सालको वनवास दिया जाओस्।
पिताश्री, यति तुच्छ कुरामा तपाईँ यति निराश हुनुहुन्छ। तपाईँ कदापि चिन्तित नहुनुहोस्। तपाईँको यो कुरा मान्नु त म सौभाग्य बनिने छु। र वनवासको कुरा, वनवासमा त मैले महान महान मुनिवरहरूको दर्शन पाउनेछु, जो उनीहरूको देश तिनोलोकमा परिचित छ। र तपाईँ यति निराश हुनुहुन्छ, म त चारैपट्टिबाट भाग्यशाली भएको छु कि तपाईँको आज्ञाको पालन गर्नु पाइरहेको छु। र दोस्रो माताको इच्छाको अनुसार र मेरो भाइ भरतको राज्याभिषेक। म त भाग्यमानी हो पिताश्री।
बाबु, तिमी त्यो जङ्गलमा के खाएर बस्छौ मेरो राम? तिम्रो यो कमल खुट्टामा काँडाले बिच्छ मेरो बाबु। यो ब्रह्माण्डमा म जस्तो पिता न कुनै जन्मेको थियो नहुनेछ, जसको आफ्नै बाचाको कारणले आफ्नै पुत्रलाई त्यो घनघोर वनमा पठाउनु परिरहेको छ, जसको आफ्नै बाचाको कारणले आफ्नै पुत्रलाई आफ्नै अधिकारदेखि हटाउनु परिरहेको छ। राम, आज तिमीलाई म तिम्रै पिता भएर तिमीलाई हात जोडेर माफी माग्छु। राम, मलाई माफ गरिदेऊ, राम, मलाई माफ गरिदेऊ। म तिम्रो राम्रो पिता हुन सकेन राम, म तिम्रो राम्रो पिता।
पिताश्री, तपाईँ कदापि चिन्तित नहुनुहोस्। बस मलाई मन चाहिँ यति सानो कुरामा दुखेको छ कि तपाईँले मलाई त्यति लायकको पनि सम्झिनु भएन रहेछ। तपाईँको लागि 14 साल त के, 14 जुनी पनि काट्न तयार छु। र रघुकुलको भनाइ पनि छ नि, बाचा प्राण छुटोस् तर बाचा नटुटोस्। पिताश्री,
त्यही रघुकुलको भनाइले धर्मले हो बाबु। आज यो कुलको मर्यादा राख्नको लागि मलाई मेरै अर्धाङ्गिनीले जालमा फसाएर तिमीलाई 14 वर्षको लागि पठाउनु परिरहेको छ। तिमी बिना यो अयोध्या अँध्यारो छ राम, तिमी बिना यो अयोध्या अन्धकार छ। यो स्वर्ग ठान्ने यो अयोध्या तिमी छैनौ भने नरक छ राम, तिमी छैनौ भने नरक छ। मलाई माफ गरिदेऊ राम, मलाई माफ गरिदेऊ।
पिताश्री, तपाईँ ढुक्क भएर बस्नुहोस्।
तपाईको यो प्रतिज्ञा म पुरा गरेर तपाईको चरणमा चाँडै फर्किनेछु। मलाई आज्ञा दिनुहोस् पिताश्री।
मलाई छोडेर नजाऊ राम।
माता सीते, म पिताको आज्ञाको पालन गर्नको लागि 14 सालको लागि वनवास गइरहेको छु र तिमीलाई यो कुरा सम्झाइरहेको छु कि तिमीले पिता र माताको ख्याल गर्नु है।
स्वामी, तपाईँ यो के भन्नुहुँदैछ? जब तपाईँले मलाई बिहा गरेर ल्याउनु भएको थियो तब मैले तपाईँको सुख दुःख सबैमा सँगै बस्छु भनी वचन गरेर आएको। अहिले तपाईँ दुःख पर्दा मलाई जानु भन्नुहुन्छ? म तपाईँसँगै जान्छु। जहाँ राम छ त्यहीँ सीता पनि छ।
जब तिमी यति नै जिद्दी गर्छौ भने ल ठिक छ। बाबु लक्ष्मण, अब तिमीलाई त थाहा नै भयो होला कि पिताको आज्ञाको पालन गर्नुको लागि म 14 सालको वनवास गइरहेको छु। तिमीले भाउजू र पिता माताको ख्याल राख्नु है बाबु।
हे दाजु, दाजु, म हजुरको सेवा बिना म कसरी बाँच्न सक्छु? हजुर गएर जङ्गलको त्यो अप्ठ्यारो ठाउँमा बस्ने, म यो दरबारमा सुखशैल भोग गरेर बस्न सक्दिनँ दाजु। मेरो त जीवन नै हजुरको पाउको सेवाको निमित्त मेरो जीवन अर्पण भएको छ दाजु। मलाई नरोक्नुहोस्, म हजुरकै सेवा गर्न चाहन्छु दाजु। म पनि हजुरसँगै जान चाहन्छु दाजु।
बाबु लक्ष्मण, तिमी पनि यति जिद्दी गर्छौ भने ल त ठिक छ। पिताश्री, हामीलाई आज्ञा दिनुहोस्।
मलाई छोडेर नजाऊ राम, मलाई छोडेर नजाऊ, मलाई छोडेर नजाऊ राम। नजाऊ राम, बाबु लक्ष्मण, राम, राम, तिमी यो आँगनमा खेलेको हिजो अस्ति जस्तो लाग्छ राम। तिमीलाई यही हातले तातै तातै गराएको हिजो अस्ति जस्तो लाग्छ। तर तिमीलाई आज आफ्नै कारणले गर्दा, आफ्नै बाचाले गर्दा तिमीलाई 14 वर्षको लागि वनवास पठाउनु पर्यो राम। मलाई माफ गरिदियो है बाबु, मलाई माफ गरिदियो राम। म तिम्रो पिता, म तिम्रो राम्रो असल पिता बन्न सकेन राम। म जस्तो अभागी पिता यो संसारमा कहिले पनि नजन्मोस् प्रभु। म जस्तो अभागी पिता यो संसारमा कहिले पनि नजन्मोस्। आफ्नै पुत्रलाई आफ्नै आँखा अगाडि नरकमा धकाल्ने म। राम, राम, बेलामा तिम्रो हातको पानी खान्छु भनेको नि व्यर्थ भयो बाबु। राम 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 राम।
रघुकुल रीति सदा चली आई, प्राण जाऊ पर
वचन न
वचन न जाई। श्री सीताराम भगवान को।
जय हो,
ल अब महाराज दशरथको लासलाई लगेर तेलमा डुबाएर राख्नु पर्यो। चारजनाले बोकेर लानु पर्यो। भरतजी आउन्जेल पर्खेर बस्नु पर्यो। ल त लानु लिएर जानु। श्री रामचन्द्र भगवान को, श्री दशरथ जी महाराज को।
जय हो, जय।
बोली देना पापी मन राम राम बोल,
बोलिदिन पापी मन राम राम बोल,
जिंदगी को छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल, जिन्दगीको छैन मोल, राम राम बोलो।
श्री सीताराम भगवानको श्री तुलसीदास जी महाराजको श्री रामचरित मानसको आजको आनन्दको श्री जनकपुर धामको श्री अयोध्या धामको सरजू मैयाको भक्त र भगवानको ल अब दिव्य आरतीमा सरिक रहौँ सबैजना उठेर र हजुरहरूलाई सबैलाई जानकारी गराउँछु।
जय जय। जय हो। जय। जय हो। जय। जय। जय।
साँझ हाम्रो ठिक 7 बजीबाट 9 बजीसम्म कार्यक्रम रहन्छ। साँझ सपरिवार दिउँसो आउन नभ्याउनुहुने भक्तजनहरू पनि सपरिवार सबै पाल्नुहोला। दिउँसोको सत्रमा हाम्रो बिहान 10:30 बजेबाट 2 बजेसम्म कथा रहन्छ। हजुर सबैजना अवश्य पाल्नुहोला। सम्भव भएसम्म आज हामी चौथो दिनमा छौँ, अब धेरै दिन बाँकी छैन। रामकथा बार बार हुने हामीले सुन्न पनि पाएको छैन। यो अवसर हो, कोही पनि नगुमाउनु होला र सबैजना उठेर दिव्य आरतीमा सरिक रहनुहोला। जय।
ओम।
ओम हरि ओम चन्द्रमा मनसो जात चक्षु सूर्यो जायत श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत। ओम इदमो हविः प्रजननं यस्तस वीरमो सर्वगणो स्वस्तै आत्मा शनि प्रजा शनि पशु शनि लोक शनि भय शनि अग्नि प्रजां बहुलां करोत्वन्नं पयोरेतु अस्मात् सुदत्त श्रीज्वालमालिन्ये नमः आर्तिके नमः अन्धकार विनाशिन्ये नमः। ओम।
श्री रामायण भगवान की है आरती, पापियों को पाप से है तारती। श्री रामायण भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। ये अमर ग्रंथ ये मुक्ति पंथ ये पंचम वेद निराला, नव ज्योत जगाने वाला। ये अमर ग्रंथ ये मुक्ति पंथ ये पंचम वेद निराला, नव ज्योत जगाने वाला। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, प्रभु की महिमा की आरती, पापियों को पाप से है तारती। श्री रामायण भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। ये शांत गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। ये शांत गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। ये सुख करनी ये दुख हरणी, ये सुख करनी ये दुख हरणी, श्री मधुसूदन की आरती, पापियों को पाप से है तारती। श्री रामायण भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती, पापियों
पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि।